प्रोग्रामबाट भोलि सूचीकृत हुन पनि सक्छ, तर यो सूचीकृत हुने कुरामा चाहिँ नेपाली नागरिक भएको हुनुपर्छ। यसमा फेरि जो चाहिँ नेपाली नागरिक छैन उसको हुँदैन। नेपाली नागरिकदेखि बाहेक अब परिचय खुल्ने कागज भन्छ उसले, नागरिकता भए हुन्छ, नागरिकतादेखि बाहेकको कुरामा अब बालबालिकाको हकमा त्यही कार्यक्रम अन्तर्गत नै चल्ने भयो। नेपाली नागरिकले यो सुविधा पाउने हो। र अहिले हामी पूर्वमा यता विराटनगरदेखि यता अघि मैले तपाईँलाई भने सूचीकृत हुने पहिलो संस्था हो र भविष्यमा पनि हामी अरू डिपार्टमेन्टमा पनि नेपाल सरकारले ल्याउने कार्यक्रमहरू सूचीकृत हुने प्रक्रियामै छौँ। हामी बिमाको कार्यक्रममा पनि सूचीकृत हुने प्रक्रियामै छौँ। हामी केही समयपछि अब हप्ता दिनपछि नै हेमोडायलिसिसको सूचीकृत हुने प्रक्रियामा पनि छौँ र धेरै कार्यक्रमहरू सरकारले सञ्चालन गरेको, सरकारले ल्याएको कार्यक्रमहरूमा हामी सूचीकृत हुने तयारीमै भएको कारणले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले फोकस गरेर यो कार्यक्रमहरूलाई अलिकति गरिदिनु भयो भने कोही पनि नागरिकहरू चाहिँ दुर्घटनाजन्यबाट भएको नागरिकहरू चाहिँ उपचारबाट वञ्चित भएर बस्नुपर्ने छैन। अब अघि डाक्टर साहबले भने जस्तो रेडियोलोजिकल इन्भेस्टमेन्टहरू पनि पर्छ। कहिलेकाहीँ एउटा सिटी स्क्यान गर्न पर्यो, नजिकैको पेरिफेरीमा अहिले सिटी स्क्यान छैन, उसँग पैसा छैन भने सिफारिस भएर आयो भने उसले सिटी स्क्यान पनि गर्न पाउँछ, इमर्जेन्सीमा भयो भने इन्भेस्टिगेसन पनि गर्न पाउँछ, औषधि पनि पाउँछ र तपाईँको बेड चार्ज पनि पाउँछ। कमसेकम यसको एउटा फाइदा के छ भने उसले 1 लाख रुपियाँ सम्मको यहाँ उपचार गर्यो, भोलि म चाहिँ काठमाडौँ टिचिङ हस्पिटलै जान्छु अथवा कहीँ जान्छु, अन्यन्त्र अस्पताल जान्छु भने पनि उसको म्यानेजमेन्ट भएर, केस म्यानेजमेन्ट भएर जानेसम्मको प्रावधान पनि बन्न सक्छ। र हामीले जति सक्दो स्थानीय तहमा यो कुरा पुर्याउन सक्यौँ, स्थानीय तहमा चाहिँ जनप्रतिनिधि हकमा यो कुरा पुर्याउन सक्यौँ भने यसले धेरै नै हामीलाई फाइदा गर्छ जस्तो मलाई लाग्छ। अहिले पनि।